श्रीमान विदेशदेखि नेपाल आउँदाखेरि श्रीमती खुसी थिइन् अनि श्रीमती पनि आफ्नो श्रीमान अब घर आउँछ होला भनेर एकदम चटक चिटिक भएर चाहिँ श्रीमानको प्रतीक्षा गरेर बसिरहेकी थिइन्। तर श्रीमान नेपाल त आइपुग्यो, तर काठमाडौँमै हरायो। कहाँ हरायो त? हेर्नुहोस्, उहाँहरूको कहानी के रहेछ भने 10 वर्ष भएछ श्रीमान विदेश गएको, बच्चा सानो थिएछ, कति महिनाको?
10 महिनाको।
10 महिनाको। अब अहिले त्यो बच्चा 11 वर्षको पुगिसक्यो। श्रीमान चाहिँ विदेशदेखि आउने, नेपाल आउने, तर काठमाडौँमै हराएर फेरि विदेश जाने। कस्तो अचम्मको, घर उता विदेशमा हुँदा चाहिँ घर गएको भनेर आउँदो रहेछ होइन। म उहाँको श्रीमतीसँगै थोरै कुरा गर्छु। नमस्कार, के नाम तपाईँको?
नमस्कार। सबनम खातुन।
सबनाम खातुन।
अँ।
त्यो तपाईँको श्रीमान 10 वर्षदेखि चाहिँ विदेशमा हराउने, के नाम?
अँ। कादिर मिया।
कादिर मिया। अनि ऊ चाहिँ नेपाल आएको गएको कसरी थाहा हुन्छ तपाईँलाई?
एकचोटि मिडिया गएको थियो, 4 वर्ष अगाडि गएको थियो। अनि मिडियावाला भनेको त तेरो बुढा आएर गएको छ, तर यता घर आएको छैन, कुनै केटी लिएर बसेको छ, 2 महिना पर्खे बसेर गइसक्यो, त्यस्तो भन्यो। त्यही भएर थाहा भयो। योचोटि पनि उसको साथीले फोन गरेर भन्यो, तिम्रो बुढा विदेश गएछ बडा, उता कपिलले पठाइदियो भन्दै थियो, तिमी घर जा, अब घर म जान्छु। उताबाट घरबाट भनेर आयो, यता अब कहाँ छ हरायो, काठमाडौँमा छ कि कहाँ छ थाहै छैन।
अनि योभन्दा पहिला पनि ऊ चाहिँ नेपाल चाहिँ आएको रे?
पहिला पनि नेपालमा आएर बसेर गयो, 2 महिना बसेर।
ऊ सुरुमा यहाँ घरदेखि गयो नि विदेश, त्यहाँदेखि ऊ आएकै छैन?
आएको छैन। 2015मा गएको थियो, दिसम्बर खोइ 25 दिसम्बरमा गएको थियो, अहिलेसम्म आएको छैन।
2015मै गएको,
15मै गएको, अहिलेसम्म आएको छैन।
अनि अहिलेसम्म अहिले
अहिले 26 चल्दैछ।
2026 भइसक्यो, आएको छैन।
आएको छैन।
अनि उसले चाहिँ फोन गर्छ कि गर्दैन?
फोन त यताबाट म गर्छु, पहिले त ठिकै थियो, लकडाउनदेखि फोन त बन्द भयो, म गरेपछि मात्रै फोन गर्छ, न त फोन गर्दैन। अब नानीको पढाइको जति 3 महिना बिल आउँछ पठाइदिन्छ, तर पैसा उठ्यो कि उठेन त्यो थाहा, फोन पनि सोध्दैन गर्दैन।
ए, नानीको पढाइको पैसा चाहिँ हालिदिन्छ?
हालिदिन्छ।
ए अँ,
फोन गरेर पैसा हालिदिन्छ, तर फोन गरेर सोध्दैन कि यो पैसा कहाँ जान्छ, नानीको कति दियो, के भयो, केही पनि मतलब छैन उसको।
मतलब छैन।
मतलब छैन।
सुन्नु न, अनि के अरे अहिले काठमाडौँ आइसकेपछि पनि तपाईँले चाहिँ फोन गर्नुभयो कि भएन?
म त एकचोटि फोन नानीकोबाट फोन गरेँ, अनि त्यही त नानी भन्दैछ त्यो बुवा कहाँ छ तिमी, अनि भन्दैछ म त बिजी छु, नानीहरू धेरै छ, बच्चा उच्चा बिजी छु म, त्यस्तो भन्नु।
केमा बिजी छ अरे?
अब के बिजी त त्यो भन्नु न कहाँ छ बिजी।
के अरे फोन गर्दाखेरि बच्चा बच्ची सुनेको पनि बोलेको सुन्यो,
बच्चा बच्ची सुनेको, बोलेको सुनो, अनि गाडीको पनि बाइकको पनि आवाज सुने मैले।
आवाज सुन्यो, त्यो त विदेशको होइन।
विदेशको होइन, नेपालीको हो।
अँ, अनि कहाँ छ भनेर सोद्धा के भन्छ?
फोन काटिदियो, त्यस्तो हो।
ए, म विदेशमै त छु भन्दैन?
अब त्यो विदेशमा त्यस्तो भन्यो न, अनि फोन काटिदियो, काटिदियो।
अँ, फोन काटिदियो। अनि कतै अर्को केटी ल्याएर काठमाडौँमा बसेको त छैन?
अब खोइ त मलाई त शङ्का लाग्छ कि केटीसँग लुकेको बसेको होला, त्यस्तो लाग्दैछ।
10 वर्ष भइसकेछ, घरमा पैसा चाहिँ त्यही नानीको फी मात्रै हो, अरू केही आउँदैन।
10 वर्ष भइसक्यो, त्यही नानीको फिस मात्रै आउँछ, अरू केही आउँदैन।
अनि कस्तो अचम्म हो। अनि तपाईँले सोध्नु भएन यत्रो 10 वर्षसम्म तपाईँ चाहिँ आउने अनि नेपाल आएर फेरि काठमाडौँमै बसेर फर्किने?
अनि भन्छ झुटे कुरा भन्छ, केटाहरू झुटे कुरा लाएर भनिदियो, म त कहाँ आएको थियो न त, त्यस्तो भन्यो, छुट्टी दिँदैन त्यस्तो भन्दै थियो, पहिले भन्दै थियो।
अच्छा,
तर आज त यो 5 वर्षदेखि त केही पनि भन्दैन, घरको कुरा पनि भन्दैन। घर भन्छु घर कहिले आउनु, फोनै काटिदिन्छ, कुरै आउँदैन उताबाट, त्यस्तो हो।
ए पहिला पहिला चाहिँ उसको साथीहरूलाई सोध्नुहुन्थ्यो तपाईँ?
पहिला त ठिक सोध्दैन।
अँ,
त्यो साथीहरू पनि के भन्छ, कराउँछ, न तिमी न फोन उठा मेरो घरको, किन फोन उठाउँछ तिमी, मेरो घरको मालिक छ, त्यस्तो भनेर साथीलाई भन्छ।
साथीहरूलाई पनि, अँ, मेरो घरको बुढीको, अँ, मेरो बुढीको फोन तिमीहरू किन उठाउँछौ, अँ, त्यसो भन्यौ।
हर्कायो यो गरे हर्कायो, नउठाउनु त्यस्तो भन्नु।
अनि तपाईँ त्यो तपाईँको बुढाको साथीहरू छ नि त विदेशमा सँगै काम गर्ने, कुन देश अरे?
दुबईमा।
दुबईमा। अनि त्यो साथीहरूलाई सोद्धा चाहिँ के भन्थ्यो
अनि भन्दै थियो त रुममा त कुनै केटी त छैन, अब बाहिर छ कि छैन तर त कुरा थाहा छैन, त्यस्तो भन्यो।
दुबईमा चाहिँ?
दुबईमा
तर अनि दुबईबाट चाहिँ ऊ चाहिँ घर जाने आउने गरेको पाइयो, उसले चाहिँ घर गएको भनेर भन्यो साथीहरूले,
पाइयो। भन्यो, साथीहरूले भन्यो म घर जान्छु, अब मेरो टिकट भइसक्यो, घरमा त आएको छैन।
तर घरमा त आएको छैन।
अब त उताको मान्छे त भन्छ नि कि घर गएको छ, अब यताको मान्छे त घरै आएको छैन मान्छे, उताको मान्छे भन्छ घर गयो, घर गयो आएर 2 महिना फेरि फर्केर गइहाल्छ, त्यस्तो हुन्छ।
आएको छैन, गयो, गइहाल्छ। अनि अहिले पनि सोध्नुभयो?
त्यही त अहिले कुरै पनि हुँदैन, फोनै लाग्दैन, फोनै लाग्दैन।
अहिले फोनै लाग्दैन।
अब फोन लाग्छ फोनै उठाउँदैन, त्यस्तो गर्छ।
ए,
एउटा इमो पनि ब्लक गरिदियो।
इमो पनि? राम राम राम। भनेपछि ऊ नेपाल आउनुभन्दा अगाडि चाहिँ लाग्थ्यो 2 महिना अगाडि।
लाग्थ्यो।
ऊ अहिले नेपाल चाहिँ कहिले निस्केको रहेछ?
अब उसको साथी भन्यो कि हप्ता दिन भइसक्यो, एक हप्ता भइसक्यो, रविवार एक हप्ता भइसक्यो
एक हप्ता भइसक्यो, एक हप्ता भइसक्यो ऊ चाहिँ नेपाल आएको भनेर।
आएको भनेर।
अनि तपाईँहरूसँग एकचोटि कुरा पनि भयो छोरीसँग, छोरीको फोनबाट।
अँ अँ एकचोटि कुरा भएको छैन।
त्यहाँदेखि अहिले छोरीकोबाट गर्दा लाग्छ कि लाग्दैन?
उठाउँदैन, फोनै उठाउँदैन।
ए,
फोन लाग्छ तर उठाउँदैन।
फोन लाग्छ उठाउँदैन।
उठाउँदैन।
उसको नम्बर चाहिँ छ?
नम्बर त छ, नम्बर ब्लक गरेको छ।
तपाईँलाई ब्लक गरेको होला नि, खै यहाँ ल्याउनु त, म गर्छु एकचोटि। कस्तो कस्तो मान्छे यार, आफ्नो घरमा आउनु छोडी छोडी
अब मलाई यो भन्नु छ, बुढी गरेको छ कि के छ, तर घर आउनु मेरो के छ, के गल्ती छ, क्लियर गर्नु कि राख्नु, के गर्नु?
अब अर्को बुढी ल्याएको थियो भने के गर्ने?
त्यही त, के गर्नु त उसको जिम्मामा छ न, के गर्छ राख्छ कि राख्दैन त्यस्तो उसको जिम्मामा छ नि।
बा ल्याएर राखेछ।
तर आएर फैसला गर्नु, म त्यतिकै भन्छु।
अब उसले अर्को ल्याएको छ कि बा?
त्यही त लिएर आउनु न त, अर्को लगाएको छ घरमा लिएर आउनु,
घरमै लिएर आउनु? अनि फेरि घरमा लिएर आउँदा तपाईँहरू चाहिँ जगटा जगट गरेर बाज्नुहुन्छ होला?
बाज्नु त पर्छ नि।
बाज्नुपर्छ? अनि त्यस्तो बाजेपछि त उसले ल्याउँदैन नि त फेरि डरले। हो, नबाज्नु बरु मिलेर बस्नु अब हुन्न? बाज्नु त पर्छ नि भन्नुहुन्छ। यही हो कबिर।
यही हो,
एकछिन कल नगर्नु न, लाग्दैन,
लाग्दैन, फोनै स्विच अफ छ, स्विच अफ गरेको छ।
स्विच अफ गरेको छ नि। एकछिन ल, यो ए यो छैन नम्बर। ए यो त नि विदेशको हो नि, नेपालको चाहिँ छैन?
विदेशको हो। नेपालको छैन, विदेशैको छ,
ए म त नेपालको होला भनेर गर्नु भनेपछि नेपालको नम्बर थाहा छैन तपाईँलाई?
नेपालको छैन, थाहा छैन,
तपाईँले उसको टिकटक अथवा फेसबुकतिर कहीँ उसको अरू केटीसँग फोटो खिचेको केही पाउनुभयो?
हेरेको छुइनँ मैले।
हेरेकै छैन। तर तपाईँलाई के लाग्छ, शङ्का लाग्छ उसले अर्को ल्याएको छ भनेर?
अब सबै फ्यामिली त भन्छ कि बुढी गरेको छ, फ्यामिली पनि थाहा छ, सबै फ्यामिलीलाई थाहा छ कि बुढी गरेको छ।
को फ्यामिलीलाई भन्नु?
नानीहरू छ, सबै फ्यामिली हाम्रो छ नि, सबैको थाहा छ बुढी गरेको छ।
बुढी गरेको छ भनेर
तर हाम्रो चाहिँ त भन्छ ए गरेको छैन, त्यस्तो झुटो कुरा।
तपाईँलाई चाहिँ भन्छ।
मलाई यो गर्छ, ढाँट्छ, गरेको छैन, तर सबै फ्यामिलीलाई थाहा छ।
कहाँको रहेछ?
अब नेपालको छ कि इन्डियाको छ त्यो त कुरा थाहा छैन।
यहाँ यो बहिनीहरूलाई पनि थाहा छ? बहिनी थाहा छ? थाहा छैन?
अब कसैलाई भन्दैन कि मलाई थाहा छ, मगर सबैलाई थाहा छ।
छैन।
हो।
ल्याएको छ कि भन्ने हो? ए यहाँ चाहिँ उहाँ त ससुरा बुवा हो? ए यता आउनु न, यता आउनु न।
जेठाजु हो।
ए जेठाजु हो, आउनु त, यहाँ आउनु त, म तपाईँसँग थोरै कुरा गर्छु। यो के अरे नाम अरे?
कादिर।
कादिर। कादिर चाहिँ विदेशबाट आउँदो रहेछ नेपाल होइन, त्यतिकै फर्केर जाँदो रहेछ, अर्को बिहे गरेछ है क्या?
त्यो बिहे चाहिँ त्यसले गरेको छैन नै होइन। त्यो अब के ऋषि बिसीले यिनीहरूले चाहिँ नि अब त्यो आउँदैन, त्यो मलाई थाहा भएन।
10 वर्ष भएछ त, किन नआएको होला?
खोइ किन नआएको त्यो थाहा भएन।
उसको छोरी पनि ठुलो भइसकेछ,
ठुलो पनि छोरी भयो, ठुलै भयो।
अनि हेर्न मन लाग्दैन होला?
खोइ कोही नि त अब मसँग कुरो हुँदैन कहिले पनि हुँदैन।
तपाईँसँग कुरा हुँदैन कादिरसँग? पहिला जाँदा त राम्रै मान्छे होला नि त,
पहिला राम्रै थियो, राम्रै भएर गएको हो।
अनि घर पनि राम्रै हेर्ने मान्छे होला होइन, छोराछोरी बुढी। अब बिचमा कसरी यस्तो भएछ त यिनीहरूको
खोइ के भयो के भयो यिनीहरूलाई नि थाहा होला नि।
है? तपाईँहरूको चाहिँ झगडा भएको थियो र?
छैन झगडा भएको। त्यो लकडाउन जलेदेखि कति दिनमा लकडाउन लाग्यो, 5 वर्ष भयो नि, त्यो दिनदेखि त्यस्तो छ।
अब यो भिडियो तपाईँको श्रीमान कादिरले हेऱ्यो भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु, जसो भएपछि आउनु भन्नु, घर
ल आउनु भन्नु पऱ्यो नि,
जसरी कान्छी ल्याएको छ भने लिएरै आउनु,
आउँछ, लिएर आउनु,
लिएरै आउनु के भयो त?
अनि लिएर आउँदा फेरि तपाईँहरू चाहिँ जुल्ठा जुल्टी बाज्यो भने
लिएर आउनु,
होइन, बिहा गरेर उसले ल्याउँछ, उसले पाल्ने, उसले बस्ने, यिनीहरू सँगै मात्रै हो।
हो सँगै बस्नुहुन्छ त?
बस्नु पऱ्यो नि।
अब बस्ने होला नि कि नबस्ने?
अब आउनुहोस्।
आयो भने फेरि लुछाचुडी भयो भने त नि गाह्रो हुन्छ त होइन? यहाँ हुँदैन, तपाईँहरू छुट्याउनुहुन्छ हो भनेपछि लु कादिरलाई के भन्नुहुन्छ?
हुँदैन त्यस्तो, हुँदैन हुँदैन हुँदैन।
अब अहिले त ऊ सम्पर्क बिन छ, यो भिडियो काहीँ न काहीँबाट उसकोमा त पुग्छ, के भन्नुहुन्छ? तपाईँको छोरा आओस् नै भन्ने होइन, 10 वर्ष भइसकेछ,
आउँदा राम्रो हुन्छ नि, आओस् नि, आओस् न। आमा मर्ने बेला भइसक्यो, बुवाको त्यस्तो हालत छ, आमा बिमारी हुनुहुन्छ।
आमा बिरामी हुनुहुन्छ होइन,
कमसेकम जन्म दिएको आमालाई उसले हेर्नु पर्छ, आउनुपर्छ, हेर्नुपर्छ, फोन गर्नुपर्छ।
पर्छ हो,
छैन, केही पनि छैन। काठमाडौँ आउँछ, फर्केर जान्छ,
यहाँ आउँदैन।
यहाँ आउँदैन। त्यो आउनुपर्छ घरमा।
नेपाल त टेक्यो, उसलाई घर वास्तै छैन।
वास्ता छैन।
घर कस्तो अवस्थामा छ, छोरी कत्रो भयो, छोरी अब अहिले तरुनी पुगिसकेछ, 11 वर्ष पुगिसक्यो, 10 महिनाको छोडेर गएको रहेछ बोली नआइकन, होइन?
पुगिसक्यो, पुगिसक्यो। अनि हो
हिँडेको पनि थिएन होला छोरीलाई छोडेर जाँदा,
हिँडेको पनि थिएन।
हिँडेको थिएन।
टुक्रो टुक्रो बस्थ्यो।
अँ।
अनि त्यस्तो।
म गएको विदेश त्यसैको वर्ष दिन पछाडि गयो। म विदेशमै हुँदाखेरि त्यही दुबई नै गएको थिएँ।
तपाईँ चाहिँ कुन देश जानुभएको थियो? दुबई जानुभएको थियो।
हामी दाजुभाइ त्यहाँ अलिक पर पर थियौँ, तर नजिकै थियौँ।
भेट हुन्थ्यो? भेट हुन्थ्यो? ए कति वर्ष बस्नुभयो तपाईँ चाहिँ?
भेट हुन्थ्यो, हप्ता हप्तामा भेट हुन्थ्यो। म 10-11 वर्ष बसेँ,
त्यत्रो बस्नुभयो आउँदै जाँदै।
आउँदै जाँदै। हजुर,
अनि त्यत्रो वर्ष बस्दाखेरि ऊ पनि नेपाल आउँथ्यो?
बिचमा हाम्रो जो यो कोरोना जुन लागेको थियो नि त, त्यति बेला हाम्रो कम्पनीले मलाई टाढा चेन्ज गरेको थियो।
हो हो हो। अँ
त्यतिखेर टाढा चेन्ज गर्दाखेरि अब हाम्रो भेटघाट भएन, फोनमा कुरा हुन्थ्यो।
अँ
तर यो एक्कासी यता आयो, मलाई थाहा भएन। फोन लाउँछु त्यहाँ फोन लाग्दैन, अनि के भयो किन लाग्दैन? अनि हुँदै हुँदै 1-2 महिना पछाडि चाहिँ फोन लाग्यो।
लाग्यो।
अनि त्यसलाई सोधेको, उसले डरले भनेन म नेपाल गएको थिएँ भनेर। ए मेरो मोबाइलको स्विच अफ भयो अथवा बिग्रियो के भनिदियो त्यसले मलाई।
अच्छा। अनि पछि कसरी थाहा पाउनुभयो?
पछि यहीँ घरबाटै थाहा पाएको, घरमा फोन गर्दाखेरि काटेर।
पछि त्यही मिडिया गएको थियो नि, त्यहीबाट थाहा भएको हो, मिडियावाला भनेको हो।
ए ए
अनि विदेशबाट आएको, काठमाडौँ गएर फर्केर गयो, अनि थाहा भयो।
अँ अच्छा, त्यस्तो हो।
हजुर त्यस्तै हो।
ठिक छ, यो भिडियो कादिर होइन त उसको नाम, कादिरसम्म पुगोस् र तपाईँ नेपालमा हुनुहुन्छ, अर्को कान्छी नै ल्याएर बस्नुभएको छ भने पनि उहाँहरूले के भन्नुभएको छ, सर्लक्क घर लिएर आउनु, त्यस्तो अप्ठ्यारो केही पनि छैन, भोलि समाउनु पर्ने अवस्था चाहिँ नआओस्, होइन?
अँ।
भोलि गएर चाहिँ ऊ त्यहाँ चाहिँ यहाँ लुकेर बसेको छ भनेर आउनु भनेपछि त समाउनु जानु पऱ्यो, त्यतिखेर त अप्ठ्यारो हुन्छ।
पर्यो, अप्ठ्यारो हुन्छ हो,
बरु त्योभन्दा राम्रोसँग सल्लाहमै आएर राम्रो नि, होइन?
एकदम राम्रो हो।
बरु अब ल्याउनु त ल्याइ त सक्यो, के चाहिँ गर्नु त, होइन?
के गर्नु
काट्नु भएन, मार्नु भएन, होइन?
हो त नि,
कुरो त ठिकै हो नि।
त्यो एकदम ठिक हो। अब जति अधिकार उसको छ त्यति अधिकार उसको पनि भयो, ल्याएको छ भने त्यसमा हामीले छुट्याउनु मिल्दैन कुरो यो चाहिँ।
अब ठिकै छ। अब उनीहरू मिलुन् न चाहे बाजुन् जे गरून्, होइन?
हजुर
जस तपाईँहरू अब सबैजना गाउँ समाज बसेर छलफल गर्ने, तर ऊ चाहिँ आउनु पर्यो।
हजुर, ऊ चाहिँ आउनु पर्यो, एकदमै आउनु पर्यो। कमसेकम आमा बाउको मुख हेर्नु पर्यो, उसको छोरीको मुख हेर्नु पर्यो, होइन? समाज त छँदैछ, उहाँ आमा हुनुहुन्छ, त्यस्तो अवस्थामा हुनुहुन्छ।
उहाँ चाहिँ आमा हो? ए आमा चाहिँ बिरामी हुनुहुन्छ, दबाई लिएर आउनु भएको रहेछ है।
बिरामी छ,
अहिले दबाई लिएर आउनुपर्छ।
खो म आमासँग कुरा गर्छु ल, यता आउनु त। आमा नमस्ते, कहाँ हस्पिटल गएर आउनुभएको? यो दबाई लिएर आउनुभयो?
हजुर।
अनि छोरा त विदेश गएको 10 वर्ष भएछ, अहिलेसम्म घर त आउनु भएन छ,
थिएन। मलाईसँग कुरो पनि गर्दैन, कहिले पनि गर्दैन।
कुरो पनि गर्दैन। ए अनि ऊ काठमाडौँ चाहिँ आउँदो रहेछ नि?
छोरा आउँदो रहेछ। पहिले पनि आएको थियो एकचोटि, थाहा भएन, पछाडि थाहा भयो।
यहाँ घरसम्म चाहिँ नआउने ऊ?
आउने होइन। फेरि सुन्दैछु फेरि आएको छ।
हप्ता दिन भयो अरे,
हप्ता दिन भयो
तर घर आएको छैन,
आएको छैन।
10 वर्ष भइसकेछ होइन?
10 वर्ष भइसकेको छ।
तपाईँसँग कुरा पनि गर्दैन?
गर्दैन, बुवासँग, मलाईसँग, दाजुभाइसँग कसैसँग कुरो गर्दैन।
फोनै गर्दैन।
अनि कस्तो खालको छोरा त हो नि तपाईँको? कि तपाईँहरूको झगडा भएको थियो कि क्या हो?
हो, केही भएको थिएन हो।
ए बिरामी हुनुहुँदो रहेछ। के भएको आमा तपाईँलाई? पेट दुखेको हो?
भुँडी दुखेको हो राति।
ए अहिले चाहिँ हस्पिटल गएर आउनु भएको?
अँ हजुर।
ए अस्पताल गएर आउनुभएको? कुन अस्पताल जानुभयो?
ए त्यो बलियामा, बलियामा।
ए बलियामा। हेर्नुहोस्, जुन कादिर होइन त उहाँको नाम, उहाँ चाहिँ दुबई जानुभएको 10 वर्ष भएछ।
अँ
अब नेपाल चाहिँ आएकै हो, छुट्टीमा पनि आएकै हो, तर घर चाहिँ आएन।
आएन आएन।
कस्तो निष्ठुरी छोरा रहेछ नि,
छोरी पनि सानै थियो, छोरी पनि।
10 महिना कि कति महिनाको थियो अरे नि,
अनि
10 महिनाको थियो।
10 महिनाको थियो, त्यो छोडेर गएको, आएको छैन।
कस्तो मान्छे हो। अनि कमाउँछ।
अनि बुवा भेट भएन अहिले।
जाने बेलामा कसरी विदेश पठाउनु भएको?
कहाँ गयो?
तपाईँले पठाउनु भएको?
राम्रो थियो त, राम्रै गएको थियो।
थिएन म त पहिले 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 जाँदाखेरि आउँथ्यो, पहिले पहिले आउँथ्यो, 3 सालमा 2 सालमा आउँथ्यो।
ए तपाईँ हुनुहुन्न थियो? आउँथ्यो,
एकचोटि जो गएँ अनि फर्केर आएन।
आएन।
यसपालि दुबई जाँदाखेरि चाहिँ फर्केर आएको।
ए पहिला सुरुमा विदेश चाहिँ यहीँबाट पठाउनु भएको?
खोइ त्यो कुरा त थाहा छैन, म त आएको थिइनँ त्यति बेला।
ए, तपाईँले बिहे गर्नुभएको चाहिँ कति भयो?
12 वर्ष भयो।
12 वर्ष भयो। ए ए ए जस बिहे गरेर पनि विदेश चाहिँ तपाईँले पठाउनु भयो यहीँबाट?
यताबाट गएको थिएँ 10 वर्ष थियो।
पैसा चाहिँ?
पैसा त पहिले त राम्रै पठाएको थिएँ, 5 वर्षदेखि त्यस्तो गर्दै थियो।
अच्छा, अब अहिले यहाँ घरमा के कसो लाउनु साउनु के उसलाई वास्ता
केही
केही छैन, वास्ता
छैन।
छैन, अवस्था छैन, अवस्था छैन।
छैन, केही वास्ता छैन। नानी कस्तो छ, आमा कस्तो छ, बुवा कस्तो छ, केही मतलबै छैन। बुढी कहाँ छ, के लाउँछ, के खान्छ, केही मतलबै छैन उसलाई।
अनि बुढी अहिले कस्तो अवस्थामा बसिरहेछ मतलब छैन।
कोही मतलब छैन, छैन।
अब बुहारीले त यत्रो वर्ष रुँगेर बसिरहेको रहेछ नि त आमा, होइन? यहाँ बुहारीले त अन्त नत्र अरूको त हेर्नु त 1-2 वर्षमै कति पहिला हिँडिहाल्छ
रुँगेर बसेको बसेको रुँगेर बसेको। ए 2 महिना 6 महिना बस्नु सक्दैन।
हो।
म त 10 वर्ष बसेँ। अब
हेर्नु त नि यसरी रुँगेर बसिरहेको रहेछ। तर तपाईँको छोरा चाहिँ साह्रै निष्ठुरी
साह्रै मिस्टेरी छ।
भएन हौ यस्तो चाहिँ है। ठिकै छ, हामी यो भिडियो लाउँछौँ होइन। र अहिले हामी ठ्याक्कै उहाँकै घर जुन कादिरको घरमा आइपुगेका छौँ। उहाँको श्रीमती हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँको चाहिँ ठुलो बुवा होइन, हजुर चाहिँ ए दाजु, ठुलो दाजु हुनुहुँदो रहेछ। अब उहाँहरू सबैले के भनिराख्नु भएको छ भने विदेश यहीँबाट पठाएको हो, कमाउँछ होला, जमाउँछ होला, आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो बुढी पाल्छ होला भन्ने सबैको आश थियो। उहाँले कमाउनु पनि भएको रहेछ, तर त्यो कमाएको पैसा चाहिँ कता जम्मा गर्दैछ त्यो चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन। नेपाल निस्केको 2 महिना छुट्टी आउने, काठमाडौँतिरै बस्ने, फेरि फर्किने, घर चाहिँ नआउने, बुढीलाई भेट्न पनि नआउने।
घर नआउने।
अब म तपाईँलाई सोधिहालेँ, अब 10 वर्ष भयो बुढा चाहिँ विदेशबाट चाहिँ छुट्टीमा आउँदैछ है भन्ने कुरा सुन्दा त कति खुसी हुनुहुन्थ्यो होला नि त होइन? नेपाल यहाँ घर पनि आउँछ होला भन्ने आश पनि थियो होला होइन?
आउँछ होला।
तर अब
सबैको आश थियो, सबैको आश थियो।
आस ठुलो आस हुन्छ, ठुलो आस।
ठुलो ठुलो आश हुन्छ नि, अन्त केही सामान ल्याइदिन्छ होला भन्ने नि हुन्थ्यो होला होइन? तर तपाईँको आश भएन,
हामीलाई सामानको मतलब भएन हजुर, हामीलाई मान्छे आइपुग्यो भने पुग्यो।
मान्छे आइदियो भयो हो।
सामान त खालि
आउनु न दाजु, यतै आउनुहोस् न। के अरे ऊ सामान ल्याओस् नल्याओस् होइन, मतलब भएन, जस उसले चाहिँ आओस् यहाँनिर,
त्यसको मतलब भएन। त्यो आओस्, आफ्नो छोराछोरी आफ्नो बाउआमालाई हेरोस् एक नजर, आमा बाउले पनि एक नजर हेर्न पाओस् छोरोलाई।
हेरोस्, पाओस्। यी आमा त यस्तो बिरामी भइसक्नु भएछ होइन?
आमा यस्तो हुनुहुन्छ, आमाको हाल समाचार त्यसले बुझ्नु पाओस्।
पहिला त यस्तो हुनुहुन्न थियो होला छोडेर जाने बेलामा,
हजुर
पहिले ठिकै थिएँ।
पहिला ठिकै थियो नि होइन? आमा डरै हुनुहुन्थ्यो नि होइन? 10 वर्ष अगाडि,
यो 5 वर्षदेखि त्यस्तो हालत भएको,
5 वर्षदेखि यस्तो हालत भयो, छोरालाई थाहा छैन फेरि।
थाहा छैन।
कस्तो मान्छे यार है तपाईँको भाइ।
भाइ हो, अन्तरी भाइ।
अनि यस्तो त नगर्नुपर्ने हो यार। त्यतिकै
खोइ अब त्यसको मन मिजाजमा के आयो कुरो।
ऊ बुढीले रुँगेर बसिरहेको छ, 10-10 वर्ष भइसक्यो।
अरू म त्यही धन्यवाद सम्झिँदैछु के।
छोरी छ 7 वर्षको।
अब मेरो भाइलाई रुँगेर मेरो बुहारी चाहिँ नै यत्रो वर्ष रुँगिरहेछ,
रुँगिरहेको छ, आउँछ कि भन्ने आशले।
आउँछ कि भन्ने आशले। तर यो मराको मन कता फिरेको छ के छ उसैलाई थाहा छ।
ठिक छ, आउनुहोस् त, म तपाईँसँग थोरै कुरा गर्छु। यतापट्टिको फ्रेम बनाऊ कस्तो हुन्छ। अब म तपाईँलाई नै सोधिहालेँ होइन, श्रीमान चाहिँ विदेशबाट नेपाल निस्केको खबरले तपाईँलाई त अब पक्कै पनि घरमा आउँछ होला भन्ने आश थियो होला होइन?
हो।
श्रीमानसँग भेट्ने कति रहर थियो होला होइन? तर घरमा नआइकन फेरि सुटुक्कै उता फर्केर जाँदा त मन त रुयो होला त्यतिखेर। कस्तो लाग्यो तपाईँलाई जब ऊ नेपाल आएको थाहा भयो अनि फेरि 2 महिना बसेर फर्केर जाँदा चाहिँ?
त्यही त कस्तो लाग्छ।
अनि पछि उहाँलाई केही भन्नु भएन?
अब भनेपछि के भन्छ, झुटै कुरा भन्छ, साथीहरू झुटै कुरा भनिदियो, म त आएको छुइनँ त्यस्तो भन्दै थियो।
अब अहिले चाहिँ ऊ नेपाल आयो भन्ने कुरा पनि थाहा छ तपाईँहरूलाई, घर चाहिँ आएको छैन। अब तपाईँ चाहिँ के भन्नुहुन्छ बुढालाई चाहिँ?
घर आएको छैन। म त भन्छु घर आओस्, जेसुकै घर आओस्।
चाहे 2टा बिहे गरोस् कि चाहे 3टा बिहे गरोस्, आओस् होइन, त्यही भन्न चाहनुहुन्छ।
घर आओस्।
हस् हस्, धन्यवाद।